के हो यो? जेसुकै होस्, स्पेनको जित अब अहिले सुरुदेखि नै नखेली जित अब यहाँ। यो चाहिँ स्पेनको तर्फबाट एउटा हान्दिन। So people, welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आज चाहिँ म एकदम खुसी छु। किन खुसी छु भन्दाखेरि चाहिँ भोलि बिहान 12:45 को गेममा चाहिँ अर्जेन्टिना र स्पेनको खतराभन्दा खतरा गेम छ होइन। त्यस पछाडि चाहिँ स्पेनले जित्छ हो, छोरोलाई पनि स्पेनले जित्छ भनिसकेको छ।
तर स्पेनले जित्छ।
छोरो पनि CR7 को फ्यान थियो होइन, म पनि CR7कै थियो होइन। तर CR7 भनेपछि पोर्चुगल हारे पनि टेन्सन छैन उनीहरूको, अब त्यस्तै त्यस्तै भयो। तर भनेपछि CR7 भनेको चाहिँ हाम्रो मुटुमै बसेको छ क्या होइन। अब त्यस्तै
अर्जेन्टिनाले जित्दैन स्पेनले।
अर्जेन्टिना जित्दैन, 100% जित्दैन, जित्दैन भनिसकेको छ। त्यही भएर चाहिँ जे CR7 माथि चाहिँ धेरैजना खनिएको थियो। त्यही खनिएको कारणले गर्दाखेरि चाहिँ अर्जेन्टिनाको पनि त्यति राम्रो चाहिँ होइन मेस्सी भनेको होइन। अब त्यो पेनल्टी पनि खुल्लै दिँदाखेरि पनि नहान्ने मान्छे हो होइन, नछिराउने मान्छे हो, बाहिर बाहिर हान्ने खालको मान्छे हो। त्यही भएर पनि अब उसको टिमहरू चाहिँ राम्रै छ र पनि स्पेनको पनि कडा छ क्या। र
स्पेनको किपर गर्नु त खतरा छ।
कस्तो खालको होइन, अब छोरोले पनि हालेको छ। अनि त्यही भएर चाहिँ स्पेनले जित्छ क्या, त्यही जित्छ भनेर चाहिँ मैले चाहिँ आज यस्तो ट्याक्कसँगले होइन भेराइटीहरू बनाइसकेको छु होइन, चट्टसँगले ए आज स्पेनले जित्छ भनेर चाहिँ आमा यतातिरै पाक्दैछ, देखाइदेऊ न ट्याक्कसँगले। ए यता स्पेनले जित्छ भनेर हामी चाहिँ अब आजदेखि नै पार्टी। वाउ, ल स्पेनले जित्छ, ल लोकल स्पेनले।
स्पेनले जित्छ।
हामीहरूले चाहिँ अहिले नै स्पेनले जित्छ भनेर चाहिँ हामीले एकदम अब खुसियाली मनाउन थालियो होइन। होइन अर्जेन्टिनालाई फ्लप, ल स्पेनले जित्यो भने चाहिँ अब योभन्दा नि अहिले त स्पेनले जित्छ भनेर हामीले खुसियालीले जित्छ 100% भनेर चाहिँ ट्याक्कसँगले अहिले लोकल भालेको भने स्पेनले भोलि जित्यो भने एउटा खसी हानिदिने हो पुरै पुरै। यो 8 नम्बर के भन्छ यो तुम्बे 5 यो हाङ्गुमभरिकोलाई बोलाएर खसी खुवाइदिने हो मायाको। ल अब स्पेनले जित्नुपर्छ। ल ए कुरो आज रैला के हो यो? ए के हो यो आज मायाकुरी हानिदियो। ल ए खुरी ल आज चाहिँ बाबा ल स्पेनले 100% जित्छ, जित्नु पनि पर्छ होइन। छोरो पनि स्पेन पहिले
नेमारको बाजेर स्टार छ, ऊ मेस्सीको टिमले स्टार छ।
अनि ल ल पहिले अब हाम्रो छोरो पनि CR7 को फ्यान हो होइन, क्रिस्टियानो रोनाल्डोको है। ए फेरि म पनि त्यसमै थिएँ, छोरो पनि त्यसमै रहेछ क्या, थाहै भएन। तर जिते पनि होइन, धेरैले चाहिँ अब रोनाल्डो मान्छे यस्तो उस्तो उनीहरूले खेल्न सकेन त। मान्छे 41-42 वर्षको उमेरमा पनि त्यत्तिको खेल्नु भनेको चाहिँ नि अब कमी छैन नि फेरि होइन। तैपनि यस्तो कुरो दिइराखेको छ। ल अब जसो जेसुकै भन होइन, स्पेनले जित्छ, जित्नुपर्छ। मलाई सुनको जुत्ता त अब जसले लगोस् लगोस्, त्यो टेन्सन भएन। तर कप नि विश्वकप त्यत्रो ठुलो, त्यो चाहिँ स्पेनले लानुपर्छ, स्पेनले लानुपर्छ र लान्छ पनि 100%। बुढी के भन्छौ त?
एम्बापेले चाहिँ नजितो।
मलाई त केही थाहा छैन है, मलाई त केही थाहा छैन।
जसले जिते पनि जितोस्, के पाउँछ र होइन? जितेर नि
मेरो घरकै काम मात्रै प्यारो छ।
अर्जेन्टिनाले जिते पनि नि तिमीहरूले केही पाउँदैनौ है, स्पेनले जिते पनि केही पाउँदैनौ।
नेपालबाट अमेरिका पुगेको एउटा मान्छे विश्वकप हेर्न एकजना
तिमीहरूले केही पाउँदैन क्या, न धेरै नफुर्का क्या, धेरै फुर्क्यौ अर्जेन्टिनाका टिमहरू धेरै फुर्क्यो होइन, धेरै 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 अहिलेसम्म बुरुक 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 भइरहेछौ, उडेरै गएको त्यो गरिरहेछौ होइन।
फाइनलमा पुगेर अनि
तर त्यो उसँग खेल्ने स्पेन पनि एकदम उडेरै पुरै खेलेरै गएको छ कि, कमजोर चाहिँ नठान होइन। अब त्यस्तै त्यस्तै हो। अब मायाकुरी हान्दिनँ जहाँ जेसुकै होस् स्पेनको जित अब अहिले सुरुदेखि नै नखेली जित अब यहाँ सुरुवात भइसकिसकेको छ। यस्तो भइसकेको छ कि टेन्सन। अब टेन्सन भइसक्यो यार, भोलि एउटा खसी खोज्ने बेला भइसक्यो यार, आएको रे अब कहाँ खोज्ने यार। अब स्पेनले जितिहाल्छ त्यसै पनि होइन, स्पेनले त्यसै पनि जित्छ। अनि जितेपछि त एउटा खसी त खुवाउनु पऱ्यो। खसी कसकोमा छ यार भनिहाल है, खसी कसकोमा छ, ठुल्ठुलो खसी कसकोमा छ? ए कुरी स्पेनले जित्यो भने मैले हाङगुमको सबैलाई खुवाइदिने हो, ए कुरी एक एक चोक्टा भने खुवाइदिने होइन, ए कुरी त्यस्तो ल। अर्जेन्टिनाले जित्यो भने चाहिँ होइन म अर्कोचोटिदेखि विश्वकप हेर्दिनँ क्या, ग्यारेन्टी दिन्छु, म हेर्दै हेर्दिनँ अर्जेन्टिनाले जित्यो भने। किन हेर्नु होइन, हेर्दै हेर्दिनँ ल। ए कुरी कस्तो लाग्छ त सर? आज त गेम हेर्ने हो नि होइन, आज अरे भोलि त दिनचर्या नै हेर्ने हो नि त। ए स्पेनले त जित्नै पऱ्यो नि होइन।
12 बजे होइन रातिको। जित्नै पर्यो नि।
ए कुरी अब ल केटा हो, अब तिमीहरूलाई भन्थ्यौ, कतिजनाले भन्थ्यो होइन, एउटा मैले फुटबलको फु पनि जान्दैन, त्यसले चाहिँ भन्दैन फुटबलकै खेलेरै होइन, यहाँ घुँडासुँडा पनि के के भयो, कति उपचार गरेर 3-4 लाख रुपियाँ सक्यो होइन, पहिले खेलेकै हो। तर ठुल्ठुलो अब कतै गएर त होइन, ए
एउटा वर्ल्ड कप चाहिँ जितेको छैन नि, अहिले जितेको छ।
तर त कति जित जित्यो नि होइन। अब के अरे
सिल्भर वर्ल्ड कप नेम उयो के पो मेस्सीको होला नि धेरै छ।
उता ए उसो CR7 को क्रिस्टियानो रोनाल्डोको
यस्तो भएको थियो।
ए कति छ केटा हो, त्यो टेन्सन नगर क्या।
सुनको चप्पल, सुनको जुत्ता,
जुत्ता सुनको जुत्ता गोल धेरै हानेको नि त अनि विश्वमा सबैभन्दा धेरै गोल हान्ने नै अनि क्रिस्टियानो रोनाल्डो हो। अनि के भन्नु
पहिलाको खेलाडी।
यस्ता त भुसुन्डाहरू त अस्ति भर्खर भर्खर आएको क्या, त्यही भएर चाहिँ टेन्सन नगर केटा हो, स्पेनले जित्छ, स्पेनले, अर्जेन्टिना केटा हो। ल यहाँको जेसुकै भन है, जेसुकै भन, हामी त अहिलेदेखि नै ए कुरी अहिलेदेखि नै आमामा ल के हो पुरै छ त हौ, ए आमामा ल कुन ठाउँ कुन ठाउँ यार तपाईँको। ल एउटा हान्दै, यो चाहिँ स्पेनको तर्फबाट एउटा हान्दै ल।
आएको हान्दै
आउनु है भेना, आइहाल्नु ल, ल आइहाल्नु।
स्पेनले जित्ने हो, अब जित्छ नि।
एकछिन कस्तो लाग्यो भिडियो लाइक गर्नु, च्यानल सब्सक्राइब गरिदिनु, त्यहाँको घन्टी पनि बजाइदिनु ल। मन लागेको कुराहरू कमेन्ट बक्समा। Thank you. स्पेनले जित्छ 100%। ल बब्बाल
फुपाकै छोराको।
ल स्पेनले जित्छ है राइट। ल ल